हिस्सा चाहिँ यसको 6 नम्बर बुँदामा आयोगको गठन गर्ने भनेर ल्याएको छ, आयोगको स्थापना। र यो आयोगको स्थापनालाई धेरै किसिमको जिम्मेवारी दायित्वहरू दिएको छ र प्रमुख रूपले जलस्रोतको बहुउपयोगमा नीतिगत सिफारिस गर्ने, सरकारलाई नीति निर्माण गर्ने र यसको बहुआयामिक उपयोगको अधिकतम हित राष्ट्रका पक्षमा कसरी हुन सक्छ भन्ने हिसाबले नीतिगत सिफारिस गर्ने नै प्रमुख रूपले देखिन्छ। त्यसकारणले यसैसित सम्बन्धित केही तलब पनि छन् र हामीले यसमा केही संशोधन राख्न आवश्यक देख्यौँ। त्यसको संशोधनकर्ताहरूमा हाम्रो एउटा म आफै भएँ, त्यसको सँगसँगै रामकृष्ण यादवजी हुनुहुन्छ, माननीय श्यामकुमार घिमिरेजी हुनुहुन्छ, माननीय मैना कार्की हुनुहुन्छ, माननीय सीता कुमारी राणाजी हुनुहुन्छ, माननीय शान्ति विक हुनुहुन्छ, माननीय जाबिर खातुन जागा, माननीय आशा विक, माननीय राजु थापा, माननीय जीवन परियार, माननीय सरस्वती बजिमया। हामी यतिको साथीहरू मिलेर संशोधन राखेका छौँ।